अब यहाँ बनिसकेपछि त झन् थपिन्छ, त्यसले गर्दाखेरि हामी एकदम भाग्यमानी ठान्छौँ क्या।
थपिन्छ।
त्यसमा हामी एकदम गौरव खुसी लाग्छ, त्यही त खुसी।
अहिले धरान वार्ड नम्बर 20 मा रहेको छ यो चिन्डो डाँडा छ, जहाँ कि ऐतिहासिक रूपमा अहिले यहाँ बन्न लागेको जो चाहिँ सुम्निमा पारुङको प्रतिमा यही ठाउँमा बन्नेवाला।
पनि लागिरहेछ, दुःख पनि लागिरहेछ, के गर्नु।
हजुर।
आफू है
पढेर जाँदा कस्तो लाग्छ त हामीले त यहाँ यहीँ बस्दा पनि हामीले केही होइन, यसो दुःख गरेर यो दोकानदेखि खानु पुगिहाल्छ। यो जस्तो अब कहीँ देखिने ठाउँ पाउँछ त पाउँदैन नि भाइ, होइन?
ए यस्तै धरानमा अलिकति फरक तरिकाले प्रकृति, प्रविधि र संस्कृतिको विकास गर्नका लागि अहिले यो संस्कृतिको विकास गर्नका लागि भनेर धरानका मेयर हर्क साम्पाङको परिकल्पनामा निर्माण हुन लागेको यो सुम्निमा पारुहाङको यो प्रतिमा निर्माण स्थलबाट यो भिडियो सम्प्रेषण गरिरहेको छु। र यहाँनिर यो ठाउँ पहिला योभन्दा अगाडि केही प्याराग्लाइडिङको लागि प्रस्तावित ठाउँ पनि थियो र प्याराग्लाइडिङ पनि यहाँ चलाइएको थियो र पछि यो अन्यत्र सारिएको छ। अब त्यसपछि भने यहाँनिर यही ठाउँमा सुम्निमा पारुहाङ, जहाँ कि हाम्रो राष्ट्रिय झन्डा यहाँनिर देख्न सक्छौँ, यो ठाउँमा बन्नेवाला छ विशाल। यो अहिले चिन्डे डाँडा, हामी चिन्डो डाँडा, जहाँ कि सुम्निमा पारुहाङको प्रतिमा जुन विशाल बन्नेवाला छ, यो अर्धकदको सुम्निमा पारुहाङको सबैभन्दा ठुलो, विश्वमा सबैभन्दा ठुलो प्रतिमा चाहिँ बन्न लागेको छ, जहाँ कि राष्ट्रिय विभूतिको रूपमा पनि हामी चिन्ने गर्छौँ सुम्निमा पारुहाङ, जहाँ कि यहाँनिर केही संरचनाहरू थियो। यो संरचनाहरूलाई खाली गर्नका लागि अहिले यो कामहरू भइरहेको छ। एकदमै तीव्र गतिमा यसको काम चाहिँ अगाडि बढिरहेको छ, जहाँ कि अहिले धरान वार्ड नम्बर 20 मा रहेको छ यो चिन्डो डाँडा छ, जहाँ कि ऐतिहासिक रूपमा अहिले यहाँ बन्न लागेको जो चाहिँ सुम्निमा पारुहाङको प्रतिमा यही ठाउँमा बन्नेवाला छ। र यो ठाउँ योभन्दा अगाडि के थियो भने योभन्दा अगाडि चाहिँ यहाँनिर प्याराग्लाइडिङको लागि प्रयोग गरिन्थ्यो। यो अहिले तल जुन ब्याकग्राउन्डमा देखाइएको दृश्य रहेको छ, धरान, सुन्दर नगरी धरान छ। यो धरानदेखि ठ्याक्कै नजिकै रहेको यो चिन्डे डाँडा ऐतिहासिक रूपमा यो डाँडा रहेको छ। यो डाँडामा अहिले निर्माण हुनका लागि तयारी अवस्थामा रहेको छ। यो चिन्डे डाँडामा सुम्निमा पारुहाङको विशाल प्रतिमा, जो चाहिँ विश्वकै सबैभन्दा ठुलो प्रतिमा बन्नेवाला छ, जो चाहिँ अर्धकदको बन्ने भन्ने पूर्व उद्घोषण गरिएको छ। र अहिले जुन यो यसको संरचनाहरू चाहिँ जति पनि छ, यो संरचनाहरूले यहाँ भत्काउने काम भइरहेको छ र यसलाई खाली गराएर यही ठाउँमा सुम्निमा पारुहाङको प्रतिमा बन्नेवाला छ। र त्यसैको लागि अहिले जुन यो कामहरू निरन्तर अगाडि बढिरहेको छ। र म यहाँनिर दृश्यमा के देखाउन चाहन्छु भने अहिले जुन यो बन्न लागेको यो ठाउँ र केही समयपछि अहिले यो भर्खरै मात्र यो मङ्सिर 2 गतेको दिन चाहिँ एउटा सुम्निमा पारुहाङको प्रतिमाको शिलान्यास गर्नका लागि केही टोली साल्पा सिलिचुङ भन्ने ठाउँमा जाँदै हुनुहुन्छ। त्यहाँको माटो र पानी लिएर यो ठाउँमा यसको संरचनाको लागि चाहिँ शिलान्यास गरिने कार्यक्रम भनेर पूर्व उद्घोषण पनि गरिसकेको छ। र यही 25 गतेदेखि नामावली सङ्कलन गर्ने कार्यक्रम पनि रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र
तिनवटा हो।
घरै घर अनि तपाईँको
यो
ए तिनवटा,
तर
यता दोकान घर थियो त, यता चाहिँ यता मान्छे बस्ने।
ए अगाडिपट्टि दोकान, ए तिनवटा तपाईँको यो अहिले यो अनि यो र यो, ए तिनवटा, ए ए यतापट्टि पनि थियो, ए यो तपाईँकै, ए ल
हजुर हजुर। अनि यो तल्लोपट्टिको पनि
मासुपट्टि जाने होइन तल्लोपट्टि चाहिँ।
अहिले
हजुर।
ए
अगाडि सुरुमा त यहाँनिर थियो नि।
सायद तपाईँकै होला नि पुरानो घर कि कुन थियो अरू?
मेरै हो त्यो सानो थियो नि, फुसको घर, खरको घर थियो।
खरको घर थियो पहिला
यहाँ कति साल भन्दाखेरि मलाई चाहिँ लाग्यो कि 53 सालमै बनाएको जस्तो लाग्यो।
कति साल पहिला बनाउनु भयो अरे? 53 सालमा।
53 साल,
53 सालमै बसेको हो, तर अगाडिदेखि नै यो चाहिँ चर्चा राखेको बस्नु चाहिँ यहाँ यो फुसको घर बनाएको चाहिँ 53 सालमै हो।
हजुर, ए
त्यही त हामी अब म पनि अलिक सानो सानै हुँदा यहाँनिर चिन्डे डाँडा भन्थ्यो,
बस्नु चाहिँ 50 साल। हजुर हजुर हजुर। धेरै जस्तो मान्छेले सबैले चिन्छन् त यहाँ, होइन, आइराख्ने।
हजुर हजुर,
घुम्न आइथ्यो।
हजुर
धेरै पुरानो घर।
अनि यतातिर मकै रोप्नुहुन्थ्यो होइन।
हजुर हजुर हजुर।
यहाँ एउटा कि कतिवटा घर मात्रै थियो, सानो एउटा घर थियो।
एउटै थियो, सानो झुप्पडी थियो यहाँ।
अनि हामी यहाँ त सोधेर आउँदा कुन हो चिन्डे डाँडा भनेर यहाँ सोध्दै सोध्दै आइपुगेका थियौँ।
हजुर। थिएन नि त, घरहरू थिएन, मेरो थियो।
घरै थिएन क्या, र मकै रोप्नुहुन्थ्यो नि सबै यहाँ वरिपरि।
हजुर। मकै यता चाहिँ त्यो लाउरे ट्रेनिङवालाहरूले क्या ढुङ्गो लिएर यति थुपारिरहेको थियो यहाँ।
ए ए डोकोबाट बोकेर ल्याएको।
अनि त्यो कुरो अनि डोको कुरो पनि के हामी आउँदाखेरि कुरो पनि त्यो उम्रेर निस्किनै नसक्ने, भुइँमै यत्तिकै टाढी जाने, बाहिर निस्क्यो कि सबै के बुवाई बुवाई लाग्ने।
ए
अनि त्यहाँदेखि मेरो अनि चटपटे खाने भाइहरू नै होला पहिला पहिला
चटपटे खाने
होला होला सायद।
सानो उयो चटपटे यत्रो चटपटे त खोलाएको त हजुर, सानो खोलेको।
सबै नि हो त, सानो दोकान एउटा थियो है।
अनि त्यहाँदेखि चटपटे बनाउने यत्रो योमा बरन्डामा निकालेर त्यहाँदेखि फेरि जाँड छैन दिदी भने अब पकाउनु पऱ्यो जाँड पनि भने जाँड पकाउने अनि जाँड पनि खाइदिने भाइहरू अब यसो घुम्नु आउनेहरूलाई भाले छैन दिदी भने फेरि भालेहरू पालिने अनि खाने।
बाले पनि खाइदिने
त्यसो टोङ्गो छैन दिदी भने फेरि टोङ्गो पनि अब
तोङबा।
सुरु गर्नुभयो।
बजार गएर ल्याउनु पऱ्यो भनेर पकाएर हो। त्यस्तो हुँदै हुँदै के अलिअलि चाहिँ यो भएको के यो चिन्ने चाहिँ पहिले त केही थिएन,
ए हजुर।
त्यो त केही थिएन, मकै
केही थिएन, हिँडेर आउनु पर्ने, रोड पनि थिएन, यो बत्तीहरू थिएन र पानीकै यो थिएन, पानी लिनु जानुपर्ने ऊ तल खोल्सीमा एक दिन दिनभरि लाग्ने यो तल पोपो खोला सिमसारतिरै जानुपर्ने।
खोल्छु।
अनि पछि पछि पो त यहाँ यो गरेर
पोकुवा पुग्नुहुन्थ्यो?
पोपो भनेर यहाँ हाम्रो यहाँ
ए अर्को
खोला।
तल कुवा सुक्दाखेरि त पुग्नु पर्थ्यो भाइ,
ए
ए
यहाँनिर कुवा थियो कि त्यो चैत वैशाखमा सुकिजाने अनि पुग्नै पर्ने तल। अनि पछि पो पानी ल्याउनु पऱ्यो के जति भनेर उहाँ माथिदेखि पानी ल्यायौँ घर घरमै पाइपहरूले। अनि पछि पछि फेरि बत्ती ल्याउनु पऱ्यो, अब बत्तीमा पनि कति खटियो, पैसा आफै लगानी गरियो होइन, ल्याइयो। अनि त्यस्तो हुँदा हुँदा फेरि पछि रोडहरू पनि अगाडि त हिजो अस्ति त त्यो पनि अगाडि आफ्नै पैसा लाएर त बनाएको त, पछि पो अलिअलि यो गरेर त त्यस्तो हुँदै हुँदै गर्दाखेरि यहाँ चम्केको त्यही कारण पहिले त केही थिएन नि यहाँ भाइ।
रोड त हिजो अस्ति त आइपुगेको यो मासतिर, नभए हिँड्दै आउनु पर्थ्यो। त्यो पछि त्यहाँदेखि यता प्याराग्लाइडिङ आयो होला होइन?
हजुर पछि
कति वर्ष उडायो यहाँदेखि?
यहाँ त्यस्तै 3-4 वर्ष उडायो होला, धेर त उडाएन,
3-4 वर्ष है।
3-4 वर्ष उडायो र गइहाल्यो होइन उहाँहरू?
गइहाल्यो।
कि उडाउँदै थियो अस्ति?
उडाउन भन्दाखेरि यहाँ जालीहरू बाँधियो नि त, त्यहाँदेखि त्यतिकै गयो उता मासतिर परदेखि पनि उड्यो होला। अनि यो अहिले चाहिँ माथिदेखि उड्दैछ होला नि भेटारदेखि।
बेरेटारदेखि
कोही कोही बेला यहाँ राजेश भाइ चाहिँ आउँछ उठ्नुलाई, अघि बिहान आएको जस्तो लाग्यो।
ए
ए
राजेश शाक्य को राजेश?
होइन होइन।
लिम्बू होला, ल राजेश लिम्बू।
ए राजेश लिम्बू। ए
के छ त अहिले अब तपाईँको यो अब कति 50 सालदेखि बसेको ठाउँमा अब ठुलो मूर्ति बनिँदैछ, कस्तो लागिरहेछ तपाईँलाई
हजुर मलाई राम्रो पनि लागिरहेछ, दुःख पनि लागिरहेछ, के
हजुर।
आफू होइन?
गर्नु। ए हजुर
त्यत्रो 50 सालदेखि अहिले भनेको त 30 कति 33 वर्ष होला नि।
भयो नि त्यति 3 पुस्तै भयो होइन।
33 वर्ष बसेको ठाउँ छोडेर जानु त
छोडेर जाँदा कस्तो लाग्छ त हामीले त यहाँ यहीँ बस्दा पनि हामीले केही होइन यसो दुःख गरेर यो दोकानदेखि खानु पुगिहाल्ने। यो जस्तो अब कहीँ देखिने ठाउँ पाउँछ त पाउँदैन नि भाइ होइन।
ए
तल
यहाँ भनेको संसारै देखिने ठाउँ हो।
यता पनि देखियो
हजुर
साह्रै रमाइलो।
यता सबै होइन, साह्रै राम्रो ठाउँमा बस।
अनि अब त अनि स्वर्ग ठाउँ हो त्यो होइन। अब मेयर साहबले अब यहाँ यो बनाउने भन्नुभयो होइन, दिइहाल्यौँ, के गर्नु।
दिइहाल्यौँ।
तर चित्त नबुझाउँदा दुःख लाग्छ के, यसो सोद्धा चाहिँ
हजुर।
ए जुन भन्नुभएको थियो त्यस्तो त्यति चाहिँ चित्त बुझेन तपाईँहरूको, अलिकति चित्त चाहिँ बुझेन
चित्त अलिक मेरो चाहिँ यो भएको छैन कि, अनि यस्तो थाहा पाएको भए त यो नछोडिनु पर्ने रहेछ भन्छु क्या। अहिले यसो
अहिले आएर चाहिँ है।
ए यत्रो वर्ष बस्नुभयो है।
अहिले आएर चाहिँ यो दिमाग यस्तो छलपस्त हुँदाखेरि त अनि दिमाग त अनि यो हुन्छ, दुःख लाग्छ।
अहिले चाहिँ अनि कहाँ बसिरहनु भएको छ?
उहाँ रोड पर सानो घर छ कि, यस्तो सामानहरू अटेर रोड छेउछेउमा सामानहरू थुपारिदिइरहेछ।
हजुर। ए
त्यो रोडमा आउने तपाईँको सामान हो त्यहाँ रोडमा?
हजुर सबैले हेरिरहेछ मान्छेहरूले, यहाँ रम्बिटै देखाइरहेछ कि उहाँदेखि लाँदै त्यहाँ थुपारिदिनु भने अब राख्ने ठाउँ भए पो राख्नु त भित्र होइन, राख्ने ठाउँै छैन।
ए
अनि त्यो सोच्दा त चित्त दुखेर आइरहे, चित्त दुख्छ नि, के गर्नु भाइ।
तर जे भए पनि विकास हुँदैछ होइन?
विकास चाहिँ हुँदैछ भनेर त हामी पनि होइन यो गाउँठाउँमा दियौँ होइन।
विकास हुँदैछ। फेरि यहाँ पनि जस यहाँ यो ठाउँबाट अन्य ठाउँ मात्र त जाने हो, यो ठाउँदेखि टाढा त जानुहुन्न नि त। भनेपछि यो ठाउँमा विकास हुँदाखेरि तपाईँलाई पनि फाइदा त हुन्छ होला होइन र? के कसो
अब के मलाई त के फाइदा त हुन्छ,
बनिसकेपछि अहिले त के फाइदा हुन्छ र होइन?
अब पछि पछि छोरा नातिहरू चाहिँ अलिक है होस् भनेर त हामी पनि अब हिँड्छ कि हाम्रै ठाउँ हो
एकदम हो। हजुर हजुर।
तर
हजुर।
बनियोस्
तर पक्कै इतिहासले देख्नेछ नि त, यो फल्ना फल्नाले छोडेको जग्गा है, हाम्रो बाउबाजे हाम्रो पुर्खाहरूले पहिला यहाँ बस्नुहुन्थ्यो अरे, अहिले त यत्रो मूर्ति बन्या रहेछ।
हजुर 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 हजुर।
यति धेरै मान्छेको लाम हुन्छ, पर्यटकहरू आउँछ है।
गर्वको कुरो पनि त छ नि होइन तपाईँहरूको नाम
ए हाम्रो त यी बुढेसकाल दुःख गरी गरी बुढेसकाल भयो, यी नातीहरू छोरा
भोलि हो उनीहरूकै लागि।
नाति हो, उनीहरूकै लागि।
नातिहरूको चाहिँ हुन्छ भनेर चाहिँ यो गरेको होइन। अब पछि के गर्नुहुन्छ,
हजुर। ठिकै छ। अब
के गर्नु, यस्तै छ भाइ। सामानहरू यी लफङ्ग भयो, यसो छरस्तै हुँदाखेरि चाहिँ फुटेको टुटेको हेर्दा त साह्रै छिटो दुखेर आउँछ क्या।
आफ्नो ठाउँ
स्थानान्तरण गर्दाखेरि
अनि बसेको ठाउँ यत्रो सानो बाँस पनि किनेर लगाएको, मान्छे लगाएर गरेको चिज हो नि त।
बसेको ठाउँ चित्त।
यस्तो हुँदैन।
आफूले यति वर्षौँ, यति दशक, यति वर्षौँ वर्ष यो बसेको ठाउँलाई चटक्क छोडेर जाँदाखेरि चाहिँ अलिकति नमिठो चाहिँ नमिठो लाग्छ होइन त?
अनि नमिठै लाग्छ
हजुर हजुर।
यो मसला पिस्ने लोहोरो
ए
यस्तो गरिदिँदाखेरि
ढुङ्गैको
ए ए
चाहिँ।
रहेछ हेर्नु।
ए हजुर।
के छ अनि अब उता घर बनाउने कहिले तपाईँ?
अब
अब के घर बनाउनु सकिन्छ? छैन घर बनाउने।
हो?
सामान राख्ने ठाउँ चाहिँ यस्तो, यो श्रमदानले गरिदिन्छु भन्नुभएको छ होइन, श्रमदान गरेर सानो अब यस्तै आक्रा खुत्रो राख्ने ठाउँ चाहिँ बनाइदिन्छु भन्नुभएको छ श्रमदानहरूले होइन।
तपाईँको त यहाँ ए सानो। ए ठिक छ।
अब गरिदिने कि नगरिदिने हो?
हजुर।
यहाँदेखि कहाँ पो सर्नुभयो उहाँहरू?
ए ए ए ए
हाम्रो पर रोड छेउ रोडमा छ नि सामानहरू त्यहीँ हो,
पर।
रोडैभरि राखेको सामान चाहिँ
रोडैबाट माथि
ए ए ठिक छ ठिक छ ठिक छ।
उहाँहरूको अरे।
अब जस
यताको घर पनि तपाईँहरूको हो?
होइन उताकै मान्छे
पछाडि यो फाल्टै हो कि त्यो चाहिँ त्यो पनि भत्काउनु पर्ने हो कि त्यो पनि
ए फाल्टै त्यस यहाँ तपाईँको त तिनवटा
खोइ भड्काउँछ कि भड्काउने, भड्काउँछ छैन अहिलेसम्म, भड्काउँछ होला।
भत्काउने अरे
भत्काउँछ होला यहाँ त।
एरिया?
दुईवटा।
एरिया पहिला क्लियर गर्नु पऱ्यो नि त, त्यसको लागि होला। ए
यहाँदेखि पर रोडसम्मको होला, पर यता छिर्ने बाटो।
पर पर
सबै नै
ए
ए
यहाँ तलदेखि नै हो नि त, यहाँ
परैसम्म रहेछ नि।
तल तलदेखि।
तलदेखि यतादेखि सबै लिएको, सबै लपेटेर लिएको।
ए अब जसरी यहाँले श्रम संस्कृति पार्क भनेर तल तल खोलामा देख्नुहुन्छ मान्छे यति धेरै यति धेरै, अब यो डाँडामा हुनेवाला छ त्यो त्यसको
हजुर। अब यो डाँडामा त अब 2-3 वर्ष पछाडि चाहिँ होला, हालचाल चाहिँ
त्यसको त डबल टेबल हुन्छ।
हालचाल त हुँदैन।
हुँदैन होला है।
त्यसको त तपाईँको यहाँ त नि खुट्टा राख्ने ठाउँ सायद नहोला, त्यति धेरै आउनेवाला छ।
अब त्यस्तो मूर्ति हजुर
त्यसको लागि जे होस् हजुरको नाति पनाति जो जो छोराहरू हुनुहुन्छ उहाँहरूको लागि पनि त एउटा व्यापार व्यवसाय गरेर गरी खाने ठाउँ त बन्दैछ नि होइन र?
हजुर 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 हो, त्यही सोचेर त दिएको त।
यस अर्थमा चाहिँ खुसी हुनुहुन्छ होइन?
त्यही सोचेर।
त्यही हुन्छ कि होइन, छोरा नातिहरूको नाम चलोस् र होइन यो ठाउँ बनिँदैछ भने त सबै मिलेर गाउँको मान्छेले पनि दिए त होइन, नभए कसैले छोडिन्छ त, छोडिँदैन नि।
हजुर हजुर हो हजुर हो त्यो त हजुर जसको जसले भए पनि।
जसले पनि छोडिँदैन।
ए भनेपछि त्यो अर्थमा चाहिँ यहाँले एकदम खुसी लागिरहेछ।
लाग्यो त्यो अर्थमा चाहिँ खुसी लागेको छ। यी यस्तो है सामानहरू यस्तो हुँदाखेरि होइन लठलिङ्ग पारिदिँदाखेरि चाहिँ चित्त दुखेर आएको छ।
चित्त दुख्छ नि जसको पनि होइन।
रोड छेउछेउमा छन् सामानहरू, घरभित्र राख्नु पाएको छैन, न घर ठुलो भए पो घरभित्र राख्नु होइन, सानो झोपडी छ।
अब हजुर हजुर ल हजुर ए हुन्छ।
त्यही हो मेरो चाहिँ।
यहाँलाई धेरै धेरै धन्यवाद समय दिनुभयो है।
हुन्छ,
ल यहाँको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो पार्वती राई हो।
पार्वती राई।
हजुर।
ए ल ल। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पार्वती राई, जहाँ कि उहाँले अहिले यो चिन्डे डाँडा, जहाँ कि ऐतिहासिक रूपमा सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुनेवाला छ, जो चाहिँ विश्वमा सबैभन्दा ठुलो प्रतिमा अर्धकदको बन्नेवाला छ। र त्यसैको ठाउँमा चाहिँ अहिले उहाँको यहाँ 1 2 3वटा घर रहेको छ र उहाँले आफ्नो मनको कुराहरू भनिसक्नु भएको छ। एकदमै यो तीव्र गतिमा यो काम अघि बढिसकेको छ। जसरी यो निर्माण हुनुपर्ने प्रारम्भिक चरणको लागि यो ठाउँ चाहिँ खाली गर्नुपर्नेछ, त्यसैको लागि अहिले श्रमदान मार्फत चाहिँ यी ठाउँलाई क्लियर गर्नका लागि भइरहेको छ। अत्यन्तै सुन्दर बनेको छ। सुम्निमा पारुहाङ बन्ने ठाउँमा हामी छौँ है। यो डाँडा त ऐतिहासिक बन्नेवाला, त्यसै पनि ऐतिहासिक विशेषता बोकेको।
बिल्कुल बिल्कुल बिल्कुल।
अब फेरि थप यहाँनिर विश्वमा ठुलो अर्धकदको प्रतिमा बन्नेवाला छ, जो चाहिँ राष्ट्रिय विभूतिको रूपमा सुम्निमा पारुहाङको प्रतिमा बन्नेवाला छ।
अनि एकदम हामीलाई एकदमै गौरव लाग्ने कुरो हो, सबभन्दा खुसीको कुरो यही हो।
कस्तो लागिरहेछ त दाइ?
यहाँनिर सुम्निमा पारुहाङ भयो भने यहाँबाट तलतिर क्या दामी देखिन्छ हाम्रो धरान सहर, एउटा भ्यू पनि त्यति राम्रो देखिन्छ।
हजुर हजुर
यहाँनिर सुम्निमा पारुहाङ आएपछि त झन् मान्छे यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन होला सायद, त्यति धेरै यहाँ पर्यटकीय मान्छेहरू आउँछन् रमित हेर्नेहरू।
हजुर
त्यसले गर्दाखेरि यो हाम्रो एकदमै भाग्यशाली मान ठान्नुपर्छ यहाँनिर हामीले सुम्निमा पारुहाङ बनाइसकेपछि।
ठाउँ हजुर।
र हाम्रो मेयर हर्क साम्पाङ आएदेखिको सबै उहाँको भिजनहरू अहिलेसम्म एकदमै योजनाहरू राम्रो राम्रो छ, त्यसैमा हामी गौरव खुसी मान्नुपर्छ भन्ने हाम्रो चाहना सबैको जनताको।
अब यहाँले जसरी श्रम संस्कृति पार्क बन्यो, त्यसमा दैनिक जसो यति धेरै पर्यटकहरू आउनुहुन्छ, प्रत्यक्ष यसको लाभ भनेको स्थानीय सरकारलाई पुगिरहेको छ। अब यो ठाउँमा त्यस्तो जहाँ कि राष्ट्रिय विभूतिको प्रतिमा बनेको खण्डमा कस्तो होला दाइ, परिकल्पना कस्तो गर्नुभएको छ?
झन् कति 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 हो कति नि त्यही यसमा त हामी मूल्याङ्कनै गर्नु सक्दैनौँ क्या। अब श्रम संस्कृति पार्कमै अब लगभग महिनाको लगभग 10-15 लाख उठिरहेछ, त्यहाँबाट नै हाम्रै यो धरानभित्रकै हाम्रै नगरकै बजेट हो त्यो पनि। त्यसले गर्दाखेरि भोलि काहीँ न कतै टालटुले मात्र नभएर हाम्रो विकासहरू हुँदै जान्छ, त्यही बजेटले। र अब यहाँ बनिसकेपछि त झन् थपिन्छ, त्यसले गर्दाखेरि हामी एकदम भाग्यमानी ठान्छौँ क्या।
थपिन्छ।
त्यसमा हामी एकदम गौरव खुसी लाग्छ। त्यही त खुसी मान्नु नै हाम्रो सबैभन्दा हाम्रो भाग्यशाली ठान्नुपर्छ हामी धराने जनतालाई चाहिँ। कतिपय अरू मान्छे फाल्टो मान्छेहरूले पनि भनिरहेछ धरानको मान्छेहरू चाहिँ एकदमै भाग्यमानी भएको छन् हर्क साम्पाङ मेयर आएदेखि भन्ने खालको कुरा चलिरहेछ। त्यसमा त हामी स्वतै नै छौँ भाग्यमानी। धरान पहिलेदेखि बसेको कारणले गर्दाखेरि धरान राम्रो हुनु भनेको हामी राम्रो हुने हो। धरान मात्र नभएर हाम्रो मेयर साहब यस्तै तरिकाले हामीले सबैले सपोर्ट दियौँ भने नेपालले राम्रो होस् भन्ने हाम्रो चाहना, हाम्रो विचार।
अब सुम्निमा पारुहाङको लागि नि दाइ यो शिलान्यास गर्नका लागि जहाँ कि आदिम किराँतहरूले पहिलो कदम राखेको किराँतीहरूको उद्गम भूमि साल्पा सिलिचुङबाको ढुङ्गा माटो पानी ल्याएर यहाँ शिलान्यास गर्ने कार्यक्रम अनुसार मिति पनि तोकिएको छ मङ्सिर 2 गते भनेर।
त्यहाँको त्यो अब 2 गते मासतिर जाने साल्पा सिलिचुङ गएर चाहिँ त्यहाँबाट पानी ढुङ्गा माटो ल्याएर चाहिँ यहाँनिर 9 गतेतिर शिलान्यास गर्ने अब मिति भइरहेको तोकिएको छ।
हजुर।
अब शिलान्यास भइसकेपछि काम सुरु भइहाल्छ, नगर्ने होइन, पछि हट्नु भएको छैन हाम्रो मेयर साहब। त्यसमा हामी सपोर्ट एकदमै अगुवाई नै छौँ, सपोर्ट दिने हामी सबैजना धराने जनताले साथ सपोर्ट दिइरहेका छौँ। बनिनुपर्छ भरसक छिट्टै भन्ने हाम्रो चाहना।
अब अन्तिममा दाइ यो जहाँ कि सुम्निमा पारुहाङको ऐतिहासिक प्रतिमा बन्नेवाला छ त्यो ठाउँको यो जग्गाहरूलाई चाहिँ संरचनाहरू जो चाहिँ क्लियर गर्नका लागि कामहरू भइरहेको छ, कति जति बाँकी होला दाइ, अहिले कति काम भयो?
एकदम एकदम। अब काम धेरै छैन, अब लगभग यहाँको 2-3 घर मात्रै क्लियर गर्नु बाँकी छ। त्यसपछि त अब यिनीहरू भइसक्यो होइन, यहाँकोहरू भइसक्यो, यहाँको 2-3 घर बाँकी छ। अनि त्यसपछि चाहिँ सबै क्लियर हुन्छ।
त्यति मात्र बाँकी हो दाइ?
त्यति मात्रै बाँकी छ यहाँ 2-3 घर, त्यसपछि चाहिँ सुरु हुन्छ सबै।
त्यसपछि संरचना सुरु हुन्छ। हस्, धन्यवाद दाइ।
ल thank you.
के आज his actor
टिकटकले गर्दाखेरि अब पर्दा पछाडिको हिरो जस्तो लाग्छ मलाई आफूलाई टिकटकले गर्दाखेरि।
या हो त नि।
यो टिकटक नभएको भए त सायद मान्छेहरूले चिन्दैन थियो होला। आफ्नो आफ्नो यस्तो मुख यस्तो बङ्गाकोहरू लाटो
मैले चाहिँ चिन्थेँ नि,
मैले पनि चिन्थेँ नि उहाँलाई, पहिलादेखि चिनेकै हो।
हिँडेकोहरू होइन। एकदम पहिल्यैदेखि त हामी त चिन्ने नै हो नि त, एकै ठाउँको मान्छे।
हो त नि। यस।
युनिकबाट चिन्दा।
ल, अहिले यो अगाडिको दृश्य मैले देखाइरहेको छु जहाँ कि धरानको सुन्दर नगरी धरान रहेको छ। ब्याकग्राउन्डमा ससाना अलिकति मेरो क्यामेरा त्यति धेरै क्वालिटी छैन, त्यस कारणले पनि अलिकति म यहाँहरूलाई त्यो ऊ देखाउन सकेको छुइनँ। अलिकति म जुमिङ गरेर देखाउन चाहन्छु र यो जुमिङ गरेर देखाउँदाखेरि अहिले यो जुन छ यो मेरो औँलाको टुप्पामा ठ्याक्कै यो छ, यो ऐतिहासिक रूपमा बनेको बहुभाषिक पाठशालाको हो। यो गोलो घर, गोलघर छ, यो गोलघर छ। यो गोलघर पनि धरान सोह्रमा बनेको यो पनि बहुभाषिक पाठशाला। त्यसै हामी अहिले चाहिँ ठ्याक्कै चिन्डो डाँडाबाट चाहिँ भिडियो सम्प्रेषण गरिरहेका छौँ र धरानको समग्रमा सबै धरानको जति पनि नयाँ सिटी छ, नगर छ, एरिया छ सहरको, त्यो सबै यहाँबाट देखिन्छ। धरानको सबै 20वटा वडा यहाँबाट देखिन्छ। यहाँ पारिपट्टि डाँडा काँडाहरू छ। यो डाँडा काँडाहरू धरानको 5, 4, 5 र 6 को एरियाहरू यो पर्छ भने अहिले जहाँबाट मैले भिडियो सम्प्रेषण गरिरहेको छु धरानको सबलमा भन्दाखेरि यो 20 नम्बर पर्छ र धरानको अधिकांश भूभागहरू धेरै वडाहरू चाहिँ पहाडी भूगोल पर्ने गर्दछ, जहाँ कि यो पहाडी भूगोल जति पनि मैले यो देखाइरहेको छु यो धरानको भूगोल पर्छ, जहाँ कि धरानको 4, 5, 6 को वडा। त्यसै गरी अहिले वडा नम्बर 20, यो जहाँ 20 पुरै टोटली पहाडी भूगोल पर्दछ र त्यहीँ धरान 20मा बन्न लागेको सुम्निमा पारुहाङको प्रतिमा को लागि अहिले प्रस्तावित यो ठाउँ रहेको छ, चिन्डो डाँडा रहेको छ। र यहाँनिर अहिले म भिडियो सम्प्रेषण गरिरहँदाखेरि यहाँ धेरै पर्यटकहरू पनि आउनुभएको छ र पक्कै पनि मैले यहाँको स्थानीयवासीहरूको सँगको यो भलाकुसारी पनि म यहाँले प्रस्तुत गरिसकेँ र अहिले निर्माण हुनका लागि प्रारम्भिक चरणमा रहेको यो ठाउँ चिन्डे डाँडा। यहाँ माथि यो डाँडा छ, यो डाँडा अझ यसको ऐतिहासिक विशेषता रहेको छ। माथि सुलीकोट भन्ने ठाउँ यहाँ माथि पर्छ भने अहिले यो ऐतिहासिक रूपमा बन्न लागेको सुम्निमा पारुहाङको निर्माण स्थल यहाँनिर म देखाइरहेको छु। त्यसरी यहाँ माथि छ यो कुहिरोदेखि मुनिको एउटा डाँडा छ। त्यो डाँडा चाहिँ भेडेटारको डाँडा रहेको छ। यतातिर यो यहाँ माथि स्काई वाकको टावर पनि हामी देख्न सक्छौँ। धनकुटाको केही भूभाग, त्यसै गरी अहिले यहाँनिर धरानको यो ठाउँ रहेको छ। र यस्तै धरानमा अलिकति फरक तरिकाले प्रकृति, प्रविधि र संस्कृतिको विकास गर्नका लागि अहिले यो संस्कृतिको विकास गर्नका लागि भनेर धरानका मेयर हर्क साम्पाङको परिकल्पनामा निर्माण हुन लागेको यो सुम्निमा पारुहाङको यो प्रतिमा निर्माण स्थलबाट यो भिडियो सम्प्रेषण गरिरहेको छु। र यहाँनिर यो ठाउँ पहिला योभन्दा अगाडि केही प्याराग्लाइडिङको लागि प्रस्तावित ठाउँ पनि थियो र प्याराग्लाइडिङ पनि यहाँ चलाइएको थियो र पछि यो अन्यत्र सारिएको छ। अब त्यसपछि भने यहाँनिर यही ठाउँमा सुम्निमा पारुहाङ, जहाँ कि हाम्रो राष्ट्रिय झन्डा यहाँनिर देख्न सक्छौँ, यो ठाउँमा बन्नेवाला छ विशाल, जो चाहिँ अर्धगतको बन्नेवाला छ भने यसको प्रारम्भिक स्केचको जुन नक्साहरू पनि सार्वजनिक भइसकेको थियो योभन्दा अगाडि। यहाँ माथि एउटा सानो भ्यू टावर पनि रहेको छ। यो त्यति धेरै चर्चित त छैन, तैपनि यो भ्यू टावर एकदमै यहाँनिर निर्माण भएको छ भने अब यो ठाउँ जहाँ कि मैले दृश्यमा देखाएको छु, यो ठाउँमा विशाल प्रतिमा बन्नेवाला छ सुम्निमा पारुहाङ, जो चाहिँ राष्ट्रिय विभूतिको रूपमा रहेको ऐतिहासिक रूपमा किराँतहरूको यो पुर्खाको रूपमा चिनिने सुम्निमा पारुहाङको प्रतिमा बन्नेवाला छ भन्दै आजको यस भिडियोबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।